Hi guys, welcome to Laxmi Nepal vlog. आज हामी फेरि काउले कटेज घुम्न जान्छौँ त कज अनुसार, ओन्ली कज अनुसार।
ए व्हाइट व्हाइट भएछ त सौरभ मात्र।
अनि मेरो साथी पनि आउँदैछ, श्याम। श्याम चाहिँ अहिले यहाँ छैन, अनि पछि देखाउँछौँ हामीले। अहिलेको लागि यति नै। अरू के अनि कमेन्ट गर्नु, लाइक सब्सक्राइब गर्नु।
यहाँभरिमा को राम्रो छ कमेन्ट हान्नु।
सुजल राम्रो छ भने सब्सक्राइब, म राम्रो छ भने लाइक, अरूटालाई नहेर्नु, केही पनि हुँदैन। बाई बाई,
लास्ट के लास्ट मेरो च्यानल।
अब बाटोमा देखाउँला के के हुन्छ।
अब बाटोमा भेटौँला हामी। ल
अब हामीहरू चाहिँ गयौँ, सौरभ चाहिँ स्कुटरमा गयौँ, स्नेहा म सुजल चाहिँ अहिले गाडीमा जान्छौँ। काउसतीदेखि चाहिँ हाम्रो भाइको साथी। अब चाहिँ भोलि गएर भेट्छौँ ल। हामी गाडी कुर्दा कुर्दा कुर्दा
एक घन्टा भइसक्यो।
खाली गाडी त रोक्यो त के जान्थ्यो यार, कस्तो लोभी यार, नेपाल जस्तो लोभी।
ओके के भयो त अर्का गाडी
एक घन्टा भइसक्यो गाडी पुरा गर्ने।
भ्याएन।
भयो घन्टा त्यति भर्खर हिँडेको, भर्खर हिँडेको
त्यही त हाम्रो कान्छाको चाहिँ गफ चाहिँ ठुलो हुन्छ क्या।
लिक बेट पनि कस्तो मिठो हानिदिएको छ।
ल कतिखेर आउँछ यार गाडी, गर्मी घाम लागिसक्यो।
नङ पुस्ने बिर्सेछ यस्तो।
कति
सेतो टी-सर्ट लाउँदा नि गरम भयो।
ओके अझ म त ज्याकेट लगाएको बाहिरबाट। हामी चाहिँ काउसती पुग्यौँ कट्टु लोकल।
त्यस्तो धनी मान्छे लोकल बस
अब हामीसँग स्कुटर छ नि ब्रो, अनि हामी के चारजना चढेर आउने हो र?
जे भयो भने यस्तो धनी मान्छे कि लोकल बसमा चढ्ने हो।
अनि हामी चाहिँ काउसती पुग्यौँ, सौरभहरू आएकै होइनन्, हामी चाहिँ यहाँ पुगेर उता शीतलमा उभिन्छौँ होइन त। अब कतिको एक्साइटेड छ यो फर्स्ट टाइम जान्ला त, हाम्रो कान्छा नि त्यही हो।
अस्ति
फर्स्ट टाइम हो।
म त मासु खाने मात्र एक्साइटेड, अरू त केहीमा छैन।
तिमी?
म नि त्यही हो।
अनि ग्रिन अनि यसो चिसो चिसो केही खानु यहाँ पाउँदैन। आइस लाटे
श्याम दाइ त डन्डामा देखेको थिएँ कि मैले।
मैले देखेको थिएँ कि।
मैले पनि देखेको थिएँ।
म त।
हेलो ल कति घन्टा लाग्यो बाइक?
कति ढिलो
जति भन्यो त्यति ढिलै भयो।
ओ बस
कुनमा बस्छौ?
यो र
ल यहाँ बस्दियो त्यसो भए, त्यहाँ तिम्रो दुईजना बस्छ।
म कोसँग त बस्न त अनि बस्नु। त्यसको फेभरेट दाइसँग बस्न।
ल हामीले चिने
मैले चिने
अब हामी चाहिँ जाउँ लाग्छ, गर्मी भएर हेर कसरी हेर कति भिड गाडी। आऊ छिटो ल। अब चाहिँ हामी गएको, अब चाहिँ हामी गएको, हामी कहाँ गएको? अब मेरो चाहिँ सेकेन्ड टाइम हो, सौरभको सेकेन्ड टाइम हो, मेरो सुजल भाइ सेमको सेम त। तिनीहरू तिनजनाको चाहिँ फर्स्ट टाइम हो। हामी चाहिँ गइसक्यो अब पहिले। अब चाहिँ इन्जोय गर्नुपर्छ, म चाहिँ तिमीहरू ल्याउन जान्छ। अस्ति चाहिँ हामीले अटोमा गएको थियो, त्यही भएर चाहिँ देखाएको थिएन। अब चाहिँ म देखाउँछु ल। फाइनल्ली आएँ यिनीहरू पनि आयो आयो झरकै आयो आयो।
ल झर। म नि फर्स्ट टाइम हो कि यहाँ आएको।
म त सेकेन्ड टाइम हो। कस्तो लाग्यो तँलाई?
धन्नै डुबाएन नि एकचोटि त झ्याम,
हो र?
एकचोटि धन्नै डुबाएन नि।
त्यस्ता त्यस्ती त
नर्मल हाम्रो लागि त, नर्मल त नर्मलै हो मेरो लागि नि।
पाँचजना भए पनि डुबाउँदैन।
टेन्ट दिएको।
लक्ष्मी दिदी, भाइरल दिदी।
लास्ट हामी चाहिँ यहीँ आएको, मेरो चाहिँ सेकेन्ड टाइम।
फोटो स्ट्रगल बी लाइक भनेर।
फोटो
हाम्रो भाइ सिङ्गल है, यो हाम्रो श्याम भाइ।
Struggle is real,
ल कमेन्ट गर्नु अनि नम्बर पठाइदिन्छु म।
struggle is real होइन, त्यही भएर हातमा यस्तो लाउनु भएको सिङ्गल भएर।
खोजिदिन्छु दिदीले, खोजिदिनु। ए के देखाएको घरमा? होइन, त्यो कपाल बाँध्न पऱ्यो नि, लामो थियो।
कपाल लामो भयो।
ए ल ल, मेरो भन्दा लामो छ दाइको।
अनि बाँध्न पर्यो के फाल्नेहरू त्यत्रो सानो दियो कपाल बाँध्ने।
होइन, अहिले भाइलाई खाना चाहिन्छ भनेर ल्याइदिएको कि।
दाइ कति मायालु हो।
त्यति लेभेन्टीको त यत्रो केयर गर्छ भनेपछि त दिदीले खोज्दैछ त आफै।
गाह्रो गाह्रो गाह्रो।
हो
100% 75% जायदाद बुढीलाई के अरे
सबै यो 100 हो।
हँसाउँछन् भाइहरूले।
भन्छ एउटा टी सर्ट
एउटा टी सर्ट दिने भयो, त्यो सम्पत्तिको एउटा टी सर्टै होला कि
के अरे म त नबुझिरह
भनेपछि त नाङ्गै बस्ने भइसक्यो।
खाऊ के
गर्लफ्रेन्ड देखिस् क्या सौरभ आफ्नो?
मेरो घर भयो भए त जान्थेँ यार सँगै बस्न।
त्यही राख्नु न।
सबै मिठो छैन क्या,
तरकारी यो
कस्तो मिठो मिठो होइन?
प्रपर छैन, सबैले बनाए जस्तो छैन।
मैले बनाएको जस्तो त पाउनु पनि पऱ्यो नि।
कस्तो लाग्यो तँलाई त?
के यो मासु जस्तो
खाइन भयो
रियाक्सन भिडियो
एसएमआरै हान्ने हो कि?
मेरो दिदी
के चाहिँ होइन यस्तो सुस्ता खा, यसलाई फेरि खालि सड्किँदो रहेछ।
धन्नै कान्छो छोरो गराउँछ क्या जतिखेर भने, साइलोबाट कान्छो गराउनु खोज्छ जतिखेर पनि सरकारले।
यो त
म त मलाई भनेको जस्तो हेर।
कसो
हजुर मिठो छ,
कसो आयो? मिठो मात्रै कि मिठो कि बब्बा छ कि
मिठो मिठो मात्र छ।
एक्सपेक्टेसन मिट गरेन।
अलिक घि खाएछ भन्नु।
खङखङको जस्तो नहुँदो रहेछ न,
हाम्रो खन्चा भाइले भ्याइसक्यो। कान्छालाई कस्तो लाग्यो यहाँको?
खङखङको जस्तो भएन।
हो
मिठो है,
भ्यू चाहिँ यस्तो है,
गाउँमा यति शीतल हुन्थेन क्या।
हाम्रो भ्यू चाहिँ यस्तो हो। अनि हामी चाहिँ ल अब हामी चाहिँ भ्यू टावरमा गएर फोटो खिच्छौँ। यहाँबाट फर्क्यौँ खाएर, अब खङ खङ गरेर खाने अरे होइन। भ्यू टावरबाट फर्केपछि ल भन।
यहाँको रेटिङ म दिन्छु है त। एम्बियन्स 10मा 7 होइन। त्यसपछि भ्यू स्यु 9, भ्यू टक्क मिठो छ, मिठो छ।
खाना भ्यू मिठो।
खाना चाहिँ 8, झिर चाहिँ अलिक ठिक्क मिठो थियो, चाँचेको मासु। अल ओभर 7.5।
भ्यू ल तेरो भ्यू रेट कति त?
राम्रो मिठो सबै राम्रो।
कति त पोइन्ट भन्नु 10मा आउट अफ।
टेनमा ओभरअल सबै एभ्रिथिङ भ्यू सबै गरेर 9.5।
म त 7
ए तिम्रो के अरे श्याम नामै बिर्सिर भनेर
त्यत्रो म 7
8।
8
किन भन्नु,
किन?
एटै त छ नि यहाँको, कतिभन्दा बेसी छैन त यो।
ल हाम्रो कान्छाको कसरी
9 मासु मिठो लागेर
पनि मिठो लाग्यो।
मिठो लायो? लाएन?
मासु।
हामी चाहिँ उता भ्यू टावरमा फोटो खिच्न जानु लाग्यो, त्यहीबाट भ्यू देखाउँछ, यहाँबाट देखेन भ्यू चाहिँ।
यहाँबाट हाम फाल्यो भने के हुन्छ?
तेरो हड्डी पनि
कहाँबाट हड्डी भेटिन्न।
भेटिन्न।
होइन के थाहा, मैले प्यारासुट ल्याएर हाम फाल्यो
उस
थाहा ल,
हाम्रो भाइ यति गफाडी हेर,
कि गफ आइडियो र यसलाई इमेजिनेसन भन्छ।
यति गफ हानेर पनि एउटा केटी पट्टा
कान्तारा जस्तो इमेजिनेसन हाने। तिमीलाई के छ?
छैन, त्यसले त्यत्रो बकवासी
भा अहिले
कान्तारासँग त कम्पेयर नगर्ने,
तैँले कम्पेयरै गर्न मिल्दैन भाइ।
मैले लेखेँ भने तिमीहरू ढल्छौ यहाँ, नलेखेको मात्र हो।
त्यति बकवास लेख्छस् त्यही भएर हामी ढल्छौँ।
बलुवा डाँडा हो यो।
मैले मार्केट नखानलाई हो कि, नत्र मैले लेखेर सकाइदिइसक्थेँ। म खतरा मान्छे हो नि फेरि।
धेरै गफ फेरि न्यौपाने हो भने त चिनाइहाल्छ कि, बाहुन न्यौपाने बाहुन भने चिनाइहाल्छ क्या गफ दिएर।
यो बाहुनलाई गफ दिनु, गफ देखाइन यार, म कहिले गफ दिने यार। I left गफ दिने पुरा।
What English.
हामीले जति खायो नि त्यस्तै हो।
अब आइएल्स कन्सल्टेन्सी खोल्छ अरे
अब कन्सल्टेन्सी खोल्छु म, अनि त्यसमा आइल्स पढाउँछु कि म।
ओके
I left
गाह्रो भयो, उकालो चढ्दैछौँ हामीहरू।
बाइकमा आउनु मिल्ने भए।
हामी आयौँ काउसतीको भ्यू टावरमा।
यो भिउरा वे अरे हामी अब जाने ऊ नि।
यो होइन कि यो भनेको।
अब चाहिँ हामी यहाँबाट फर्केँ।
गाइस, फोटो चाहिँ मेरो लास्टमा खिच्दैन सबैले।
सिङ्गल खिच्यो होइन? खिच्यो। यिनीहरूलाई फेरि फोटो राम्रो आएन भनेर भाइहरू रिसाउँदै डिस्कसन फोटो राम्रो आएन भने डिस्कसन।
त्यस्तो राम्रो भिडियो निकाल्दा अलिकति राम्रो निकालिदिनुपर्छ नि एउटा भिडियो।
मैले पनि राम्रो निकालिदिएको नराम्रो
निकालिस्
लड के लड, सब तिनजना लड।
आफूले गर्लफ्रेन्डलाई पठाउनु मिलेपछि भयो, हामीलाई चाहिएन।
अनि भयो। आफूले आफू
कोही नै छैनन् मेरो त।
छ नि त नाम।
सिङ्गल हुने गरी हामीलाई सिङ्गलै राख्ने कुरा गरेर आयो क्या।
म खोजिदिन्छु त
के डराएको भएपछि यिनीहरूको पनि राम्रो भिडियो आयो भने यिनीहरूले मैले रोजेको ताकि केटी उडाउँछ भनेर।
हो। हेर त यति राम्रो छ, त्यहाँ उडाइछ।
म त अलि सानै छु हो, मलाई चाहिएन।
अनि यो त सानो थियो, यसलाई त गरिदिनु पर्थ्यो नि अलिकति।
उनले फेरि बहिनीहरू
भयो, चाहिएन।
बहिनीहरू
दिदी पनि बहिनी पनि सबै आफै राख्ने होस् क्या।
कता राख्ने र श्यामले
राख्ने।
एकजना पनि छैन।
भयो,
हिरो रहेछ।
हजुरको चालखाल देखेर पत्दैन।
फोटो राम्रो आएन भने डिस्कस गर्दै हिँडेँ।
एउटा राम्रो एउटा कतिवटा खिच्यो त्यो 10वटा पनि छैन होला कि फोटो। यसो एउटै ठाउँ 10वटा खिचिनु।
कसको?
के कसको भन्ने
प्लिज केटीहरूलाई धेरै फोटो चाहिन्छ भन्ने तिमीहरूलाई थाहा छैन?
गर्लफ्रेन्ड पनि छैन कि पठाउन,
बोयफ्रेन्ड छैन फेरि पठाउन त्यही पनि छैन।
पठाउन पनि कसो छैन यति।
इन्स्टाग्राममा हाल्छु गाइस, त्यहाँदेखि मैले पब्लिक गरेको मेरो इन्स्टाग्राम
मैले त कहिले देखिराखेको पब्लिक।
पब्लिक थियो अनि
पब्लिक छैन यार मेरो, त्यही भएर होला कि मेरो उसमा ब्लगमा परेको।
होइन मेरो प्राइभेट थियो, हिजो चाहिँ पब्लिक गरे हो।
मैले त इन्स्टा पनि चलाउन केही पनि।
अनि इन्स्टामा उस छ कि प्राइभेट छ कि पब्लिक गरेर
किन किन
झ्याउ लाग्छ मलाई।
मैले
मैले त त्यही फोटो अपलोड गर्ने हो नि त्यही दिदीहरूसँग बोल्नलाई हो। बिउटा फर्क्यौँ, अब हामी खङखङ जान्छौँ। यहाँ खाएर पुगेन अरे यिनीहरूलाई। अब खङखङ गएर खाएर नयाँ बजारमा गएर फुल्की खाएर अनि हामी घर जान्छौँ होइन त?
तर जान्छौँ हो, घर फर्किने अनि त्यसपछि
हामी चाहिँ फर्क्यौँ गाउँलेबाट होइन त? कस्तो चिसो छ यहाँ अहिले। त्यहाँ गएपछि यति गर्मी हुन्छ, यति गर्मी हुन्छ, टाउकै दुख्छ। चाहिँ यस्तो हेर कस्तो आनन्द छ यहाँ त, सरर यहीँ बस्ने जस्तो हो। अब चाहिँ घर जाँदैछौँ, ब्याक टु होम गाइजहरू, ब्याक टु होम। हामी खङखङ आएको को यो मेन खन्चुवा को हाम्रो हन्ते भाइहरू, हन्ते नम्बर 1, हन्ते नम्बर 2, हन्ते नम्बर 3 चाहिँ तल गयो। हामी प्यारी कान्छी,
हामी चाहिँ हेर्न बसेको यहाँ।
हामीले खान्न, हामी फुल्की खाने होइन। त हन्तेले त खान्छस् के होइन त खान्छ। अब चाहिँ हामी यो यिनीहरू खान्छ र निस्किन्छौँ हामी त्यहाँबाट फर्क्यौँ होइन त। ल अहिलेको रेट they कति हो?
8.5 खाने मात्र, एम्बियन्स केही दिन्न म।
8.5 बढेछ। म चाहिँ लास्टमा फुल्की खान्छौँ र अनि त्यसपछि बसमा चढेर सरर घर जान्छौँ। मेरो घाँटी यस्तो दुख्न लागेको भयो अहिले। अनि त्यसपछि तब कति धेरै भिडियोहरू एडिट गर्न छ, कहिले गर्ने हो लक्ष्मण न्यौपानेले थाहा छैन। यहाँ भ्याइयो, अघि यहाँबाट स्टार्ट भएको थियो। ल हामी चाहिँ फर्केको हो। हाम्रो भाइ बहिनीहरू चाहिँ यता हुनुहुन्छ।
क्या हुआ? काला हो गया, पानी आ गया, मेरा गंगा डूब गया।
गएन मेरा भाइ बहिनीहरू। फुल्की खाने हाम्रो सुजलले भने
कहाँ पुर्याउ हामी यहाँ माथिल्लोबाट आएको।
फुल्की खाने यहाँको हाम्रो हन्तेले खान्छ सुरुमा।
कति हो यो कुडीलाई?
हन्ते होइन कस्तो?
म काठमाडौँ
ए कति छिटो खायो।
आयो भने त फेरि यता केटाहरू आउँछ।
मिल्दैन।
लु खाऊ तिमी। हाम्रो
अलिकति प्याज पनि बढी। त मेरो मोबाइलबाट खिचेको है गाइस, आफ्नो मोबाइल स्टोरेज धेरै काटी
अफ भयो, अफ मेरो मोबाइल। खाऊ कान्छ।
म खाऊँ न पहिला।
खाएकै खाएँ म।
नयाँ एक प्लेट हालिदिनु त जाउँ पैसा
नमस्ते।
कति प्लेट रे, कति रुपियाँ रे?
एक प्लेट कति हो? 60 रुपियाँ प्लेट।
120, ए 500 छ।
ल बाई, अब ब्याक टु बस हामी। Bye, okay bye.
See you day after tomorrow.
Power bank लिएर आऊ।
ओके चढेर जान्छ। अब उतो बस हो कि के हो थाहा होइन, उतो बसमा जाने हो क्या, डन्डा औषधि हो कि थाहा होइन। अब हेरेपछि थाहा हुन्छ, चढेपछि थाहा हुन्छ। अनि झरेर भन्छु ल, राखेँ ल। होइन त सुजल, भन् त फुल्की कस्तो लाग्यो यहाँको?
केही बोलिनँ, केही बोलिनँ, मिठै थियो।
कस्तो? उनीहरू घर पुगे, म के हो भन्नु।
होइन।
ओके गाइज, अब चाहिँ घर पुग्यो। अब गएर सुत्न पर्ने हुन्छ किनभने आँखा कति दिन दसैँदेखि राम्रोसँग सुतेको पनि छैन, खालि घुम्न हिँडाले हिँडाले हाम्रो भाइलाई सुजल काठमाडौँ हुँदाखेरि हामीले घुमाएको थियो, हामी यहाँ हुँदाखेरि हामीले सुजललाई घुमायौँ, त्यही भएर। ओके,
पैसा चाहिँ
पैसा नि म पनि तिरेको चुप्लाक।
त्यही पैसा तिरेको भने।
Okay guys, see you next vlog. Bye bye.
Sayonara sayonara.